आयसाजी, तपाईँले चाहिँ अघि मैले भने 2006को श्रीलङ्काको साग र 2016को भारतको सागमा तपाईँले स्वर्ण त जित्नु सक्नु भएन, तर रजत चाहिँ दिलाउनु भयो होइन?
हजुर हजुर
एउटा खेलाडी जित्दाखेरि त्यो मेडल यसरी टोक्छन् नि, अथवा आफ्ना प्रशिक्षकलाई दौडेर गएर अँगालो मार्छन् अथवा अरू आफू जस्तै साथीहरूलाई अँगालो मार्छन्, राष्ट्रिय झन्डा फरफराउनुहुन्छ, त्यो उत्साह एउटा पार्टमा छ। तर हार्दाखेरि पनि एउटा खेलाडी विचलित नहुने गुण हुन्छ होइन तपाईँहरूसँग?
हजुर
त्यो बेलामा चाहिँ कसरी सम्हालिनुहुन्छ? त्यो बेलामा मन कसरी सम्हालिन्छ? अक्सर खेल त जित्नकै लागि खेलिन्छ नि,
हजुर
त्यति बेला कस्तो के गुज्रिन्थ्यो मनमा जुन बेला तपाईँले स्वर्ण जित्न सक्नुभयो? चाहना त एकदमै थियो तपाईँको।
हजुर। होइन, मन त एकछिनको लागि विचलित त हुन्छ नै, किनभने जुन लक्ष्य लिएर हामी अगाडि बढेको हुन्छ त्यो लक्ष्यमा पुग्न नसकेपछि मन विचलित हुनु, भावुक हुनु त्यो स्वाभाविकै हो होइन। म अहिलेसम्म खेल्दाखेरि मैले दुईवटा सागमा मैले रजत पदक जित्दाखेरि मन एकदमै रोएको थियो। जुन आशा लिएर, जुन भरोसा लिएर, जुन मेहनत गरेर म अगाडि बढेको थिएँ त्यसमा नपुग्दाखेरि मन एकदम रोयो, धेरै रोयो, मैले गर्न सकिनँ, अब मेरो लाइफै सक्यो कि के हो जस्तो पनि भएको थियो त्यो टाइममा होइन। तर जब गुरुहरूले चाहिँ भनौँ न सल्लाह गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ, त्यतिखेर चाहिँ कस्तो लाग्छ भने होइन यो त खेल्यो खेल्यो, अब आइन्दा चाहिँ अब म हार्न चाहिँ चाहन्न, म जित्छु भन्ने चाहिँ प्रोत्साहन दिनुहुन्छ गुरुहरूले नै। त्यो कारणले नै गर्दा होला हामी अगाडि अझै बढ्न सक्छौँ। हारपछि जित आउँछ नै अवश्य पनि। त्यही सोचेर चाहिँ हामी चाहिँ भावुक भए पनि, विचलित भए पनि चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ।
एउटा कुराले तपाईँ लकी हो कि तपाईँसँग घरमै गुरु हुनुहुन्छ अथवा तपाईँले जसलाई बिहा गर्नु हो होइन,
हजुर
दीपक विष्टजी, उहाँ आफै गुरु हुनुहुन्छ, जसले तपाईँको चारवटा स्वर्ण जित्नु भएको छ।
हजुर हजुर
1999देखि 2010सम्म सागको लगातार चारवटा गोल्ड मेडल जित्ने खेलाडी होइन। तपाईँहरू पछिल्लो पटक सँगै मुलुकलाई दुईवटा गोल्ड दिलाउने हुनुहुन्थ्यो, त्यो जितिसकेपछि तपाईँहरू बिहा गर्नुभयो, दुईवटा बच्चा छन्।
हजुर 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 हजुर
अक्सर खेलाडीहरूलाई चाहिँ घर व्यवहारमा लाग्यो भने त्यसको खेल अलिकति विचलित हुन्छ, छोराछोरी जन्माउन थाल्यो भने अक्सर महिला खेलाडीलाई त कमब्याक झन् गाह्रो हुन्छ भन्ने टिप्पणी भइरहँदाखेरि तपाईँको यो सफलता छ नि, त्यो गुरु घरमा हुँदाखेरिको फाइदा हो?
हजुर
जतिखेर नै पुस गरिरहनु हुन्थ्यो कि के थियो राज?
हजुर, अवश्य पनि उहाँ पनि हो र फ्यामिली पनि हो, किनभने उहाँले चाहिँ फ्यामिलीमा इन्भाइरोमेन्टै त्यस्तो बनाइसक्नु भएको थियो। अनि उहाँ एउटा खेलाडी भएको नाताले घरमा ओहो खेलाडीको टाइम यस्तो हुन्छ, सेड्युल यस्तो हुन्छ, ट्रेनिङ यसरी गर्नुपर्छ, यो खानुपर्छ, त्यो खानुपर्छ भन्ने माहौलै त्यस्तो भइसकेको थियो। त्यही कारणले गर्दाखेरि पनि बिहे गरिसकेपछि पनि मेरो भनौँ न श्रीमानको मम्मी बुवालाई मैले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाउनै परेन कि उहाँहरूले आफै नै तिमी यति गर, यति खाऊ, तिमी खेलाडी जस्तो मान्छे यति खाएर कहाँ हुन्छ भनेर उहाँहरूले नै भनौँ न इन्करेज गर्ने, खुवाउने होइन, तिमी ट्रेनिङ जाने बेला भयो जाऊ, तिमी छिटो ट्रेनिङ गर, राम्ररी गर भनेर उहाँहरूले आफै सपोर्ट गर्नुभयो कि। त्यही कारणले गर्दाखेरि पनि गुरु त छँदै थियो, अझ आमा बुवा पनि त्यस्तो सपोर्टिभ भएको कारणले गर्दा नै हो म धेरै भनौँ न लक्की छु।
मनेगाजीजी, हौसला खेलाडीलाई हौसला चाहिँ परिवारबाटै सुरु हुनुपर्छ होइन?
होइन, पहिलो हौसला त जुन परिवार बिना त अगाडि बढ्नै सक्दैन। फर्स्ट हौसला नै परिवारको हुन्छ। परिवारले साथ दिएको खण्डमा त आफू अगाडि बढ्न सक्ने जुन बाटोहरू खुल्छ। जब परिवारकै साथ नभइकन हामीले चाहिँ अगाडि बढ्न सक्दैन। त्यसको प्रमाणित चाहिँ मेरो आफ्नै ड्याडीले चाहिँ मलाई एभ्री टाइम मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। तिमी खेल, राष्ट्रको लागि के गर्नुपर्छ, तिमीलाई केही अरू दायाँ बायाँ चिन्ता नगर्नु, खेलेर के गर्न सक्छौ तिमीले, कहिले पनि बिचमा चाहिँ नछोड। विभिन्न मेरो घटना घट्यो, घटना घट्यो भने तिमी कहिले हरेस नखानु, गेमको लागि चाहिँ अगाडि बढ्नु भन्ने प्रोत्साहन चाहिँ दिनुहुन्थ्यो।